अहिले चाइनामा फसिरहेको छौँ।
हजुर।
अहिले अब बस्नको लागि एकदम सुविधा छ यहाँ। अब हामीलाई चाहिँ सकेसम्म नेपाल चाहिँ चाँडै पठाइदिएदेखि चाहिँ आनन्द हुन्थ्यो।
चालक वर्गहरू मात्रै नभइकन अन्य मजदुरहरू पनि गर्दाखेरि लगभग 1500 भन्दा माथिको तथ्याङ्क बिहान हामीलाई चाइना प्रहरीले दिनुभएको छ है। मैले यहाँ पाङसिङ, केरुङ पाङसिङबाट भिडियो क्लिप बनाएर पोस्ट गर्दैछु। यहाँ नेपाली चालकहरू लगभग लगभग भोकभोकै रहनु पर्ने अवस्था आइसकेको छ। अनि
होला अब आफ्नै सरकार छ के अरे, अब आफ्नो जनतालाई अब यति त केही गर्नै पर्ने हो। अब हेरौँ अब सरकार अब होइन आफ्नो रहेछ।
हजुर, हामी यहाँ केरुङमा चालकहरू सम्पूर्ण फसेर बसिरहेको अवस्था छ र नेपाल सरकारसँग हामी उद्धारको अपेक्षा राख्दछौँ। झन्डै सयौँको हाराहारीमा यहाँ कन्टेनरहरू फसेर बसिरहेको छ भने सम्पूर्ण चालक हामी चालकहरू सँगै यहाँ चाइनिज प्रहरीहरू आएर सक्नेसम्म उद्धार र सहयोग हजुर नमस्कार। हामी यहाँ अहिले केरुङमा यति बेला अस्ति आएको रसुवागढीको बाढीको कारणले हामी यहाँ केरुङमा चालकहरू सम्पूर्ण फसेर बसिरहेको अवस्था छ र नेपाल सरकारसँग हामी उद्धारको अपेक्षा राख्दछौँ र जति सक्दो यहाँ धेरैजना चालक लगायत सम्पूर्ण मजदुरहरू पनि फसेका हुनाले छिटोभन्दा छिटो नेपाल सरकारले हामीलाई उद्धार गरिदिनु हुन, उद्धार गर्ने प्रतीक्षामा छौँ हामी। चाइनातर्फबाट हामीहरूलाई सक्नेसम्म सहयोग राहतहरू प्रदान गरिरहेको छ, तर हाम्रो नेपालतर्फपट्टिबाट उद्धारको लागि कुनै पनि देखाएको देखिँदैन अहिलेसम्म। यहाँ चाइनिज प्रहरीहरू आएर सक्नेसम्म उद्धार र सहयोग गर्दै हुनुहुन्छ यहाँनिर। अब हाम्रो नेपाल सरकारले पनि छिटोभन्दा छिटो यहाँबाट मजदुर चालक लगायत सम्पूर्णलाई उद्धार गरिदिनु भए हामी आभारी हुने थियौँ। हजुर, नेपाली कन्टेनरहरू यो पाङसिङको पार्किङमा टन्नै जम्मा भएर बसेको अवस्था छ, यहाँ फसेर बसेको अवस्था छ, नेपाल जान सक्ने अवस्था छैन अहिले। झन्डै सयौँको हाराहारीमा यहाँ कन्टेनरहरू फसेर बसिरहेको छ भने सम्पूर्ण चालक हामी चालकहरू सँगै अन्य मजदुरहरू पनि यहाँ फसेर बसेको अवस्था छ र यहाँ चाइनातर्फबाट हामीहरूलाई सक्नेसम्म सहयोग राहतहरू प्रदान गरिरहेको छ, तर हाम्रो नेपालतर्फपट्टिबाट उद्धारको लागि कुनै पनि देखाएको देखिँदैन अहिलेसम्म। हामी उद्धारको प्रतीक्षामा रहेका छौँ। यति बेला हामी केरुङ पाङसिङमा छौँ। यहाँ सयौँको उसमा सङ्ख्यामा हामी नेपाली चालकदेखि लिएर अन्य मजदुरहरू फसेको अवस्था छ यहाँनिर र चाइनिज प्रहरीहरू आएर हामीलाई केहीसम्म राहत र केही सहयोग गर्ने जमर्को गरिरहेको छ यहाँ। यहाँ नेपाली चालकहरू लगभग लगभग भोकभोकै रहनु पर्ने अवस्था आइसकेको छ। कतिपय चालकवर्गहरू, चालक मित्रहरू, मजदुरहरू भोकै रहनुपर्ने अवस्था आइसकेको छ र छिटोभन्दा छिटो नेपाल सरकारले यसलाई मध्यनजर गर्दै हामीलाई उद्धार गर्ने अपेक्षासहित हामी यो सानो भिडियो क्लिप मैले यहाँ केरुङ पाङसिङबाट भिडियो क्लिप बनाएर पोस्ट गर्दैछु।
होइन त,
के छ भने तपाईँ नि गाडी यतै अड्क्या हो?
अर्काले भन्नु पऱ्यो नि।
अनि के छ, सरकारले उद्धार गरोस् भन्ने छ कि आफै जाने विचार छ कि यसो घुमेर तातो पानी सातो पानी घुमेर जाने विचार छ कि के छ तपाईँ?
होइन, बेजिङ जाने, बेजिङ घुम्नु जाने, बेजिङबाट प्लेन चढ्ने, नेपाल छिर्ने यहाँनिर सिधै।
ल सिधै हो?
अब पासपोर्ट मगाउँदैछु त मैले, त्यसको लागि त मैले पासपोर्ट मगाउँदैछु त, पासपोर्ट कुरियरबाट मगाउँछु फेरि।
ल पासपोर्ट मगाउने हो त अब? नमाग्नु न, यता बोल्नु न एकछिन। ल ल ल ल कुरियरबाट मगाएर तपाईँ भनेपछि त्यहाँसम्म प्लानमा पुग्नुभयो भने पैसा हुने त त्यसरी जाला, नहुने चाहिँ
नहुने राजाले गरेछ, चाइनाले भात खाने व्यवस्था, होटेलमा बस्ने सुत्ने व्यवस्था सबै नगरे हो र।
खोइ त तल हुनेको पो गरेको छ त, यहाँ हुने त गरेको छैन पाङसिङमा।
त्यहाँ पनि गरेर भन्नु पऱ्यो नि त, मैले बोलेन भन्ने कुरो यो के हो त?
ल ठिक छ। अनि दाजु के छ खबर तपाईँको? सन्चै आरामै हुनुहुन्छ?
उही हो ए भने जस्तै छ।
तपाईँ पनि फस्नुभयो भने त राम्रैसँग।
हजुर राम्रै छ भने
कति दिन भयो त हामी यहाँ आएको भनेपछि कति मङ्गलबारको बाढी पीडितको वितण्डाबाट हामी यहाँ अड्केको त होला नि होइन?
त्यही होला अघिल्लो दिन। हजुर
अनि के लाग्छ तपाईँलाई अब यहाँबाट अब खानापिना बस्न अब के छ अवस्था? अनि अब घरतिर सम्पर्कहरू भइरहेछ के कस्तो छ, भइरहेछ कि छैन, के छ त?
सबै राम्रै छ हजुर, सम्पर्क पनि राम्रै छ, आफ्नो पनि राम्रै छ। अब बिस्तारै अब नेपालतिर जाने तर्खरमा
अनि अब यतिकै त जान नसकिएला। अब उताबाट नेपाल सरकारले अब एम्बेसीसँग मिटिङ बसेर यता चाइनासँग समन्वय नगरिकन त त्यतिकै त उद्धार त नहोला, उद्धार पनि।
अब आफ्नै सरकार छ के अरे, अब आफ्नो जनतालाई अब यति त केही गर्नै पर्ने हो। अब हेरौँ अब सरकार अब होइन आफ्नो रहेछ कि अरूको रहेछ भन्ने कुरो अब यहीँबाट प्रमाणित गर्नु पर्ला होइन नि।
हजुर हो, यति बेला हामी मात्रै छैनौँ, सयौँको सङ्ख्यामा छ होइन। यहाँनिर अब चालक वर्गहरू मात्रै नभइकन अन्य मजदुरहरू पनि गर्दाखेरि लगभग 1500भन्दा माथिको तथ्याङ्क बिहान हामीलाई चाइना प्रहरीले दिनुभएको छ है। ल ठिक छ, धन्यवाद तपाईँलाई यति बोलिदिनु भयो, धन्यवाद है त। हस्। हजुर, हामी यहाँ गुरुजीहरूसँग यसो प्रतिक्रियाहरू लिने क्रममै यहाँ एकजना गुरुजी भेटेँ, उहाँले केही भन्न चाहनुहुन्छ कि उहाँसँग पनि केही सोधौँ न है। हामी सबैसँगै छौँ। हेलो गुरुजी नमस्ते,
हजुर नमस्ते नमस्ते, भन्नुहोस्। नमस्ते।
के छ खबर तपाईँको? अनि के छ, हामी यतातिर फसेकै अवस्था हो त यति बेला?
हजुर हामी अहिले चाइनामा फसिरहेको छौँ।
हजुर।
अहिले अब बस्नको लागि एकदम सुविधा छ यहाँ। अब हामीलाई चाहिँ सकेसम्म नेपाल चाहिँ चाँडै पठाइदिएदेखि चाहिँ आनन्द हुन्थ्यो भन्ने एउटा धारणा हो मामा, त्यति हो।
यहाँ बस्दा हामीहरूलाई समस्याहरू धेरै छ नि होइन?
बस्न
अब हामीहरूसँग भएको समस्याहरू चाहिँ खास के के हो यति बेला?
समस्या के त, अब समस्या त के हो मामा, बस्न पाइएको छ त्यही हो समस्या त। अब हरेक समस्या छ, समस्या समय समाधान त कहाँबाट हुन्छ भन्ने बित्तिकै
तर सकेसम्म हामीलाई नेपाल चाहिँ उद्धार गरिदियो भने हामीलाई सबैभन्दा ठुलो कुरो त्यो है।
चाहिँ पठाइदियो हुन्थ्यो, त्यही हो।
हस् त, धन्यवाद। हस्, नमस्कार है।